हेलो गाइस, आज चाहिँ गुरु पूर्णिमाको दिन है। अनि मलाई चाहिँ भनेको छैन, हाम्रो सिनियर स्टुडेन्टहरू सबै स्टुडेन्टहरू मिलेर चाहिँ यहाँ डान्स हलमा आएर चाहिँ मलाई सरप्राइज दिनको लागि प्लान चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले। मैले चाहिँ गर्दै हुनुहुन्छ, I sure हो होइन। अनि मेरो चाहिँ खासमा भोलि इक्जाम छ नि त, अनि म पढ्दै थिएँ। अनि आज स्याटरडे पनि हो, आज डान्स क्लास केही पनि हुँदैन। अनि त्यही पनि टिमहरू चाहिँ स्टुडेन्टहरू चाहिँ आएर ल यस्तो हामी यहाँ आउँदैछु, तपाईँ चाहिँ छिट्टो आउनुहोस् गुरु, यहाँ काम छ भनेर चाहिँ मलाई बोलाउनु भएको छ। मलाई 100% चाहिँ विश्वास छ होइन, आयो के अरे उहाँहरूले चाहिँ सरप्राइज दिनको लागि। त्योभन्दा अगाडि म यहाँ भिडियो गर्दैछु, सरप्राइज उल्टो पछि युट्युबमा आउँछ। ओके,
पहिले शङ्का गर्नु। त्यो भिडियो बनाउनु पहिल्यै शङ्का गर्नु रहेछ।
मैले गेस गरेको थिएँ होइन, एकदम सही।
ल प्लिज सबैजनाले ताली बजाएर।
के अरे आज सङ्गम सरलाई फोन गरेँ,
तपाईँले गर्नु न।
फोन चाहिँ गरेको थियो।
सबसे पहिला सबैजनाले एकताल सबैजनाले होइन उठेर सबैजनाले ह्याप्पी गुड अब क्ल्याप गरेर भन्छ कि के भन्छ त्यो थाहा छैन, त्यो पनि एकताल उभिएर होइन सबैजना।
ओके, बसेर गरे नि हुन्छ
रेडी? त्यही त नि। 5, 6, 7, go.
सङ्गम सर चाहिँ घुम्न जानुभएको रहेछ। अब कति बेला आउनुहुन्छ, टाइम लाग्ने भयो है।
बच्चाहरू पनि धेरै बेर राख्नु भएन।
त्यही त नि, ठिकै छ। अब हामी अब यहाँ सबै भिडियो भइरहेको छ के अरे, सङ्गम सरलाई पनि भिडियो मार्फतबाट होइन ह्याप्पी टिचर्स डे भन्ने।
ल सङ्गम सरलाई पनि भिडियो मार्फतबाट happy teachers day. Thank you. Okay, so Guru Purnima सबैजनालाई थाहा होइन, बट आज भिक्टोरियाले गर्दा म यहाँको टिचर भनेर चिनिन सकेको छु होइन। त्यसैले मलाई पनि रेस्पेक्ट गर्ने मेरो भाइहरू हुनुहुन्छ, मेरो बहिनीहरू हुनुहुन्छ, मेरो सानो सानो बहिनीहरू हुनुहुन्छ, मलाई रेस्पेक्ट गर्नुहुन्छ। धेरै खुसी लाग्छ कि भिक्टोरियाले गर्दा आज म यहाँसम्म पुगेको छु। आशा गर्दछु मेरो ठाउँमा भोलि अर्को एकजना आउनुहुनेछ होइन, यसरी नै यहाँ अगाडि आएर गुरुलाई सम्मान दिनुहुनेछ होइन, आफ्नो जुनियरहरूलाई पनि माया गर्नुहुनेछ हो। सो आज गुरु पूर्णिमाको दिन म केही शब्द होइन, केही शब्द हाम्रो गुरुबाट पनि जाओस् र स्टुडेन्टबाट, एज अ स्टुडेन्टबाट चाहिँ म एकजनालाई बोलाउँछु है। अनि आज पहिलोचोटि फर्स्ट टाइम हाम्रो गुरुलाई केही दुई शब्द भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल, सबभन्दा पहिला तपाईँहरूको गुरु म भए जस्तै मेरो पनि गुरुहरू हुनुहुन्छ होइन, डान्स क्षेत्रदेखि लिएर जिन्दगीको गुरुहरू हुनुहुन्छ होइन। सबैको हुन्छ जिन्दगीको गुरु, डान्सको गुरु, पढाइको गुरु, हरेक क्षेत्रको गुरु मेरो पनि गुरुहरू हुनुहुन्छ। गुरुहरूलाई चाहिँ प्रणाम गरेँ शिर झुकाएर। र अनि आज चाहिँ तपाईँहरूले जुन यो गुरु पूर्णिमाको दिनमा चाहिँ यो सरप्राइज दिनका लागि होइन, सरप्राइज दिएर गुरु एउटा पूर्णिमाको दिनमा मलाई एउटा सम्मान गर्नुभएको छ। सो तपाईँहरू सबै विशेष सुभाषको लिडमा, सुभाषको चाहिँ नेतृत्वमा चाहिँ तपाईँहरू यहाँ चाहिँ हामी गुरु पूर्णिमा मनाउने यो प्लान गर्नुभयो। सुभाष लगायत सबैलाई धेरै धेरै धन्यवाद छ है। यो गुरुको अर्थ मैले बुझेअनुसार थोरै भन्छु। गुरुको अर्थ के, किन गुरु मान्ने, किन गुरु भनेको किन भनेर चाहिँ थोरै मैले बुझेको चाहिँ के लाग्छ भने दुईवटा अक्षरले गुरु बनेको छ नि, गु अनि रु। यो गु भन्दा त गु सुनिन्छ नि, तर गुको अर्थ रहेछ, गुको अर्थ मानिन्छ अँध्यारो है, रुको अर्थ मानिन्छ उज्यालो। अँध्यारोबाट उज्यालोतर्फ लैजाने व्यक्तिलाई, अँध्यारो त्यो अन्धकार, त्यो अशिक्षित होइन, त्यो हुन्छ नि, त्यो ठाउँबाट उज्यालोतर्फ लैजाने भएको कारणले गर्दा टिचरहरूलाई पहिलाको जमाना, आजभोलि सर भन्छौँ, टिचर भन्छौँ, पहिलाको जमानामा गुरु भन्ने शिष्य गुरु भन्थ्यो होइन। त्यो भन्नुको कारण चाहिँ अँध्यारोबाट उज्यालोतर्फ, नजान्नेबाट जान्नेतर्फ, अशिक्षितबाट शिक्षिततर्फ लैजाने व्यक्तिलाई गुरु भनिन्छ। र हाम्रो विशाल सर हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्। अनि अब विशाल सर र सुभाष सरको लागि हामी एकचोटि ह्याप्पी टिचर्स डे गर्छौँ। ल, ओके, 1 2 3 गो।
Happy Teachers Day to you.
भन्नुभयो नि तपाईँहरूले, भन्नुभयो सुरुमा आउने बेलामा भन्नुभयो कि नै भन्नु भएन? मैले उहाँहरूलाई सिकाएर उहाँहरूले मलाई गुरु मान्नुभयो। तपाईँहरूलाई सिकाउने उहाँहरू हो कि होइन? अनि गुरु होइन? ल ठिक छ, अरू त भन्नु केही पनि छैन। खुसी लाग्यो, यसको लागि फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
ओके, now स्टुडेन्टबाट म एकजना मान्छे बोलाउन चाहन्छु यहाँ हाम्रो Victoria single dance competition season 3 को विनर अन्सु भुजेललाई। ताली ताली ताली।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ अब भनिहालेँ अघि अन्सु भुजेल हो। आज गुरु पूर्णिमाको दिनमा हाम्रो सम्पूर्ण टिचरहरूलाई ह्याप्पी टिचर्स डे भन्न चाहन्छु।
Thank you. Okay, Sangam sir आउनुहोस्, क्यामेरा आउनुहोस्।
सिक्ने नै यसरी नै हो, कहिले आज एउटा भोलि एउटा गरेर सिक्ने हो होइन। यस्तो बोल्ने कुरामा त हाम्रो साधना एकदम ट्यालेन्ट हुनुहुन्छ, सुनिदिउँ न त उहाँको पनि दुई शब्द।
ओके, आउनु आउनु साधना।
हेलो एभ्रिवान, नमस्ते। मलाई all of you have seen me for the first time होला, तर म भिक्टोरियामा क्लास 5 हुँदाखेरि मैले सर्जन दाईलाई पर्सनली चिन्छु अनि सङ्गम कायस्थ सरलाई पनि चिन्छु। म पहिला म उहाँहरूसँग धेरैचोटि कम्पिटिसनहरूमा पनि गएको थिएँ अनि मैले मेरो डान्स लर्निङ, मेरो इन्ट्रेस्ट अनुसार चाहिँ मैले उहाँबाटै सिकेको हो। अनि त्यसपछि आज आएर चाहिँ लाइक सर्जन दाईलाई त्यो बेलामा नि सबैले एकदमै ठुलो गुरु मान्नुहुन्थ्यो, किनभने डान्सको कुरामा सर्जन दाई त्यो बेलादेखि नै एकदमै लाइक उत्कृष्ट हुनुहुन्थ्यो। अनि लाइक दाई चाहिँ not just teacher मात्रै होइन, उहाँ चाहिँ जहिले पनि साथी जस्तै अनि कसैलाई भाइ बहिनी जस्तै। मैले चाहिँ उहाँलाई गुरु चाहिँ भन्दिनँ, किनभने उहाँले मलाई स्टुडेन्ट भन्दा पनि बहिनी त्यो रूपमा जहिले पनि लिइराख्नु भएको। And I'm so proud like म दाईको स्टुडेन्ट हो भनेर। अनि सुभाष दाईहरूलाई त मैले धेरै राम्रोसँग चिनिनँ, तर पनि लाइक म धेरै भएको छैन आएको। मैले डान्स चाहिँ छोडेको बिचमा, किनभने म काठमाडौँ पढ्न गएको थिएँ अनि त्यसपछि लाइक पढाइमा अनि एनअलमा मेरो लाइक टाइम गयो। त्यसैले लाइक अहिले चाहिँ म ब्याचलर फर्स्ट इयरमा हो। अनि मलाई चाहिँ डान्समा पहिल्यैदेखि इन्ट्रेस्ट भएको भएर मलाई मेरो बडीमा अहिले त्यो लाइक म इभन टिकटक हेर्दा पनि म त्यहाँको स्टेप सिक्छु भन्दा नि मलाई नआउने के, किनभने मेरो प्र्याक्टिस नभएर हो। मैले टोटली नै 6-7 वर्षको लागि डान्स लाइक गिभअप नै गरिदिएको थिएँ। तर what I have realise अहिले आएर कि it's something I really want। मलाई डान्स चाहिँ एकदम मनपर्छ अनि लाइक फेरि बेसदेखि स्टार्ट गर्दा केही हुँदैन, चाहे अब म 25 वर्ष पुगे पनि 26 वर्ष पुगे पनि म मेरो टाइममा मलाई रियलाइज भएको भए म त्यो बेलामा पनि आउँथेँ। अनि मलाई यो सबै स्टुडेन्टमा बच्चा भाइ बहिनीहरूसँग सिक्दाखेरि मलाई एकदम रमाइलो लाग्छ। अनि सर पनि एकदम राम्रो हुनुहुन्छ, उहाँले like the way he teaches everyone मलाई एकदम कम्फर्टेबल फिल हुन्छ यता आएर। अनि त्यसपछि I'm so happy म फेरि जोइन गरेँ भनेर। Thank you.
Okay, now यसरी नै म तपाईँहरूलाई हाम्रो बिचमा एकजना मैले अघि नाम भनेको थिएँ होइन तपाईँहरूलाई होइन, हाम्रो मभन्दा पनि माथि सिनियर हुनुहुन्छ है, उहाँलाई चाहिँ म यहाँ हाम्रो एज अ गुरुको ठाउँमा साइडमा बस्न अनुरोध गर्न चाहन्छु। सरिता मिसलाई पनि यहाँ
सबैलाई नमस्ते। यहाँ उपस्थित धेरैजनाले चाहिँ मलाई चिन्नु नै भयो होला मेबी, तर धेरै नयाँ फेसहरू देखिरहेको छु। मेरो नाम चाहिँ सरिता परियार अनि म चाहिँ बिसघरीमा बस्छु। अनि म चाहिँ यस भिक्टोरियामा आबद्ध भएको चाहिँ यसको जब सुरुमा ओपनिङ थियो नि, अनि यो चाहिँ अनि सर्जन सरहरूले चाहिँ हामीलाई यसको एज अ पार्ट गराएर नै अनि यसको भिक्टोरियाको उपस्थित सँगसँगै अनि हाम्रो पनि उपस्थित अनि यो भिक्टोरियामा भएको थियो। अनि हामी चाहिँ यसको सुरुदेखि अनि अहिलेसम्मको अनि पार्ट हुनेमा हामीलाई यो ठाउँ दिनुभएको लागि चाहिँ अनि म सर्जन सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। म चाहिँ यहाँ एज अ टिचर अनि काम गरेको धेरै वर्ष भइसक्यो। अनि मैले चाहिँ तपाईँहरू जस्तो धेरै बच्चाहरूसँग धेरै काम गरिसकेँ। अनि मलाई चाहिँ एकदम खुसी लाग्छ। अनि आफूले जानेको कुराहरू अनि आफ्नो भाइ बहिनीहरूलाई सिकाउनु पाउनु भनेको चाहिँ आफ्नो एउटा ठुलो गर्वको कुरा हो। आफ्नो नलेजहरू अरूसँग सेयर गऱ्यो भने चाहिँ त्यो नलेज चाहिँ अझै धेरै बढ्दै जान्छ हामीमा नि। अनि त्यो पाउनुमा चाहिँ अनि मलाई एकदमै खुसी लाग्छ। अनि अहिले चाहिँ म एज अ टिचरै हो, स्कुलमा नि टिचर अनि यहाँ पनि टिचर हुनु पाउँदा म एकदम खुसी छु। अनि आफूभन्दा सानो सानो बच्चाले अनि आफूलाई एज अ गुरु भएर अनि त्यो सम्मान दिँदा चाहिँ आफूलाई एकदम खुसी लाग्दो रहेछ। अनि त्यही सम्मान चाहिँ म हाम्रो सर्जन सरलाई चाहिँ दिन चाहन्छु। धेरै धेरै ह्याप्पी टिचर्स डे।
Thank you. केही कुरा भन्नुभयो होला। सो सिजना मिस र जिरो मिस उहाँलाई पनि हामी मिस गर्दैछौँ अहिले होइन, क्यामेरा भन्दै है, क्यामेरा।
अर्कै गर्नुपर्छ।
ताली। टिका लगाइदिनु
टिका मैले होला नि लाउनु,
तपाईँलाई लगाइदिने पहिला, पहिला गुरुलाई लाउने
गुरुलाई लाउने
म त मूर्ति जस्तै हुने भयो।
अनि पछि तपाईँलाई लगाइदिने।
Thank you. ल एकदम आशीर्वाद छ है, गड ब्लेस you.
ल खाता ताली।
ल ओके, आज केक काट्दै गर्दाखेरि चाहिँ सम्झिरहेको छु मैले, सङ्गम दाई हुनुहुन्न, सिनियर हुनुहुन्छ उहाँ होइन, मभन्दा पनि धेरै सिनियर हुनुहुन्छ, सङ्गम दाई हुनुहुन्न, सम्झिन चाहन्छु। र समय र परिस्थितिले हामी अलिकति दाजुभाइ, दाजु एउटै बाबुआमाको छोराछोरी पनि कहिले छुट्टिन्छ नि होइन, लास्टमा त्यस्तै भइरहेछ। सम्झिन चाहन्छु प्रकाश सर, प्रकाश सरलाई पनि सम्झिन चाहन्छु भन्दै अनि सम्पूर्ण मेरो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ एकदम धेरै धेरै आशीर्वाद दिँदै, मेरो विद्यार्थीहरूलाई धेरै धेरै आशीर्वाद दिँदै म चाहिँ आज यो केक काट्न जाँदैछु।
प्रकाश सर
ओहो ल के गर्ने यसलाई, यसो बलेन नि त यो।
अर्को हामी यहाँ राख्नु, यहाँ राख्नु। लगाउनु नि।
Happy Teachers Day.
समात्नु।
साइडमा
अझै म सम्झिन चाहन्छु मेरो सिनियर स्टुडेन्टहरू यहाँ थुप्रैजना चाहिँ छुट्टिनु भएको छ यहाँ होइन, सिनियर स्टुडेन्टहरू धेरैजना छुट्टिनु भएको छ यहाँ, सिजना छुटिएको छ यहाँ, सृजना, दिलु, उमेश, सागर, सुमन, को कोहरू बाँकी, प्रवीण जीसी, प्रवीण त यहीँ छ होइन,
दिलु, सागर, प्रवीण,
विशाल, विशाल
बिरामी भएछ, विशाल, थुप्रैजना हुनुहुन्छ। कतिजना विदेशतिर हुनुहुन्छ, विदेशबाट युट्युबमा हेरिराख्नुहुन्छ हाम्रो सुप्रिम दरै,
अनि त्यो के अरे घले दाइ
प्रकाश घले, सन्जु, विपिनको नाम लिएन मैले,
सन्जु विश्वकर्मा, विपिन,
बल्ल आइन दाइ।
विपिन कुमार, अनि अरू को को थियो
सन्देश,
ए सन्देश, थुप्रैजना सम्झिन चाहन्छु।
ए सन्देश
अनि हाम्रो उसो देखेन मैले, के अरे बाबु पुरन कहाँ गयो?
पुरन, पुरन बिरामी छ।
ल बाबु राम्रोसँग डान्स सिक्ने, राम्रोसँग पढ्ने, बाबा मम्मीले भनेको मान्ने, ज्ञानी बन्ने है।
तिमीलाई होला नि है हातमा।
ओ उता त्यो ब्याडमिन्टन खेलेको हेर्न नजाने, त्यो माथि माथि चढेर लड्छ। हस् स्याबास। ल केक खाने सानो यता केक
पप
हातमा
हात छौँ सानो, हात छौँ हो, अलि धेरै दिनुपर्छ बच्चाहरूलाई। ठुल्ठुलो डान्स सिक्ने, पढ्ने, त्यो बाबुलाई सानो बाबुलाई मजाले त्यहाँ माथि माथि चढाउन नलैजाने, लड्छ है, हुन्छ न, भनेको मान्ने। हस् ल
भयो
छोड्दो कि एक चाहिने त्यतै बस्छ।
सँग सानो हात त्यो सानो। ल राम्रोसँग पढ्ने, राम्रोसँग डान्स सिक्ने है, ज्ञानी हुने, राम्रोसँग पढ्ने, ज्ञानी हुने, डान्स राम्रोसँग सिक्ने हो। ल मन्दिरा राम्रोसँग पढ्ने, राम्रो डान्स सिक्ने, बाबु मम्मी भनेको मान्ने। हस् हेमा के अरे सानो? हेमा लामा। ल डी बी होइन, ल राम्रोसँग पढ्ने, राम्रो डान्स सिक्ने, ज्ञानी मान्छे बन्ने। हस् पढ्ने, ठुलो मान्छे बन्ने, केक लिने। नेक्स्ट ल आउनुहोस् अघि सानो यता। ल नमस्ते, राम्रोसँग पढ्ने, बाबा मम्मीले भनेको मान्ने, ज्ञानी बन्ने। हस् अझै राम्रो बन्ने। तपाईँहरूले जिन्दगीमा के चाहिँ बन्ने लक्ष्य लिनु भएको छ त्यो चाहिँ एकदम मनैदेखि लिएर त्यो अगाडि बढ्नुहोस्।
दाइ भएन नि त।
तपाईँले सोचेको हरेक कुराहरू चाहिँ सक्सेस हुनेछ है।
बाबु नचलाऊ।
अनि तपाईँहरू भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुलमा आउनु भएको छ डान्स सिक्नको लागि, एकदम खुसी लागिरहेको छ जुन तपाईँहरू आउनु भएको छ र हामीले सिकाउन पाइरहेको छौँ है। यसरी नै सधैँभरि अगाडि बढ्दै हामीसँगै सहकार्य गर्दै जान पाऊँ। अनि जसरी अहिले चाहिँ सुभाष सरहरू, विशाल सर, हाम्रो दिपक सर, इन्दिरा मिस, अनि हाम्रो रचना मिस, जसरी सिकाइराख्नु भएको छ, भोलि फेरि तपाईँहरूले यसै गरी भिक्टोरियामा आउनुहुने पछाडिका पिँढीहरूलाई फेरि तपाईँहरूले फेरि सिकाएको चाहिँ हामी देख्न पाऊँ र हामी यसरी नै डान्स स्कुललाई अझै अगाडि बढाउँदै लैजानेछौँ। बाँकी कुराहरू चाहिँ बिस्तारै तपाईँहरूलाई भन्दै गरौँला, गर्दै गरौँला। र आजको लागि चाहिँ thank you so much Subhash Thapa लगायत सम्पूर्ण टिमलाई thank you भन्दै आजको सबै student thank you so much भन्दै आजको गुरु पूर्णिमाको यो प्रोग्राम सकेको।
स्टुडेन्ट।
ओके गाइस, कस्तो लाग्यो आजको मेरो भिडियो? मैले जे सोचेको थिएँ हैन, सरप्राइज दिनको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा मैले जुन कुरा सोचेको गेस गरेको थिएँ, मैले जे गेस गरेको थिएँ आखिर त्यही नै भयो। र कस्तो लाग्यो आजको भिडियो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला बिदा चाहन्छु। Okay, bye bye, take care.